नेपाली महिला फुटबल टोलीले अन्तर्राष्ट्रिय स्तरमा ऐतिहासिक सफलता हासिल गर्दै फिफा वरीयतामा नयाँ कीर्तिमान कायम गरेको छ। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले सार्वजनिक गरेको पछिल्लो वरीयतामा नेपाल 13 स्थान उक्लँदै 87औं स्थानमा पुगेको छ, जुन हालसम्मको सबैभन्दा उच्च वरीयता हो। हामी आजको भिडियोमा नेपाल महिला फुटबल टिमको फिफा र्याङ्किङका साथमा एसिया र दक्षिण एसियाली मुलुकमा नेपालको अवस्थाको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। यसअघि नेपाली महिला टोलीको उच्चतम वरीयता 91औं स्थान थियो, जुन अहिलेको नयाँ वरीयताले उछिनेको छ। पछिल्लो समयको उत्कृष्ट प्रदर्शनका कारण नेपालले 46.49 अङ्क थप्न सफल भएको हो, जसले गर्दा नेपाल 100औं स्थानबाट उक्लँदै 87औं स्थानमा आइपुगेको हो। एसियाली राष्ट्रहरूको सन्दर्भमा नेपाल अहिले 16औं स्थानमा रहेको छ, जुन एसिया स्तरमै उल्लेखनीय सफलता हो। साथै दक्षिण एसियाली मुलुकमा नेपाल दोस्रो स्थानमा रहेको छ। नेपाली महिला टोलीले हालै सम्पन्न एएफसी महिला एसियन कप छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको थियो। समूह चरणमा नेपालले श्रीलङ्कालाई 6-0 र लाओसलाई 4-1ले हराएको थियो भने उज्बेकिस्तानसँगको प्रतिस्पर्धात्मक खेलमा 1-1 को बराबरी खेलेको थियो। यिनै नतिजाहरूको कारण नेपालले वरीयतामा उल्लेखनीय सुधार गर्न सफल भएको हो। नेपाली टोलीको यो प्रदर्शनले मात्र फिफा वरीयताको सुधार होइन, नेपाली महिला फुटबलको भविष्यप्रति पनि आशा र विश्वास बढाएको छ। नेपाली टोलीले पछिल्लो समय देखाएको सुधार, योजनाबद्ध खेलशैली, अनुशासित डिफेन्स र आक्रामक मिडफिल्ड संयोजनले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बन्न सक्ने सम्भावना देखाएको छ। विशेष गरी प्रशिक्षकको नेतृत्व, खेलाडीहरूको मेहनत र नेपाल फुटबल सङ्घको व्यवस्थापनले मिलेर यस्तो परिणाम सम्भव भएको बताइएको छ। फिफा वरीयतामा शीर्ष स्थानमा यसपटक स्पेन उक्लिएको छ। लामो समयदेखि अग्रस्थानमा रहेको अमेरिकी महिला टोली दोस्रो स्थानमा झरेको छ, जुन पनि विश्व महिला फुटबलको शक्ति सन्तुलनमा आएको परिवर्तनको सङ्केत हो। स्पेनले पछिल्ला महिनाहरूमा विश्वकप सहितका ठूला प्रतियोगिताहरूमा सफल प्रदर्शन गर्दै आएको छ। पुरुष फुटबलतर्फ भने नेपालले खासै सुधार देखाउन सकेको छैन। पछिल्लो फिफा वरीयतामा नेपाली पुरुष टोली 175औं स्थानमा यथावत रहेको छ। महिला फुटबलले देखाएको सुधार पुरुष फुटबलका लागि पनि प्रेरणाको स्रोत बन्न सक्ने विज्ञहरूले बताएका छन्। नेपालको यो सफलतामा प्रशिक्षक टोली, महिला खेलाडीहरूको आत्मबल तथा राष्ट्रिय फुटबल सङ्घको कुल रणनीतिको महत्त्वपूर्ण भूमिका रहेको छ। आगामी दिनमा पनि यस्तो प्रदर्शनलाई निरन्तरता दिन सकिए नेपाली महिला टोलीले अझ ठूलो सफलता हासिल गर्न सक्ने सङ्केत देखिएको छ। यस ऐतिहासिक वरीयता सुधारले नेपाली फुटबल समर्थकहरूबीच उत्साह र गौरव थपेको छ। साथै खेल क्षेत्रको विकासमा सरकार र सरोकारवाला निकायहरूले अझ ठोस सहयोग गर्नुपर्ने माग पनि उठ्न थालेको छ। अब नेपाली महिला फुटबललाई संरचनागत रूपमा अझ मजबुत बनाउने, खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा आफ्नो खेल प्रदर्शन गर्न अवसर सिर्जना गर्ने तथा खेलाडीहरूको दीर्घकालीन प्रशिक्षणमा लगानी बढाउनेतर्फ ध्यान दिनुपर्ने आवश्यकता स्पष्ट देखिएको छ। नेपाली महिला फुटबल टोलीको यो सफलता केवल वरीयतामा अङ्कित आँकडा मात्र होइन, यो मुलुकको खेल क्षेत्रमा महिलाहरूको योगदान, सम्भावना र मेहनतको प्रतिफल पनि हो। अब यो सफलतालाई स्थायी बनाउन दीर्घकालीन योजना, प्राविधिक सुदृढीकरण र खेलाडीहरूलाई हौसलाको आवश्यकता छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै खेलकुदका नयाँ ताजा अपडेटका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।